नमस्कार, बिबिएन वर्ल्ड टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ निरा पिजी। दर्शकवृन्द, यति बेला हामी आएका छौँ युकेको अल्डरसट स्थित क्विन्स एभिन्यू आर्मी फुटबल ग्राउन्डमा र यहाँ हुन गइरहेको छ प्रत्येक वर्ष आयोजना गरिने तमुदी युकेद्वारा 13औं गोर्खा कप सुरु हुन गइरहेको छ र यहाँहरू पनि संसारको जुनसुकै देश तथा विदेशमा रहनु भए तापनि एकैछिन हामीसँग जोडिनुहोला।
भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, मन परेको मायालुलाई भेटियो मायालुलाई गोर्खा मेलैमा, भेटियो मायालुलाई गोर्खा मेलैमा।
भेट्यो आज मायालाई युके गोर्खा कपमा, भेट्यो आज मायालाई युके गोर्खा कपमा, मन परेको मायालाई भेटियो मायालाई गोर्खा मेलैमा, भेटियो मायालाई गोर्खा मेलैमा।
गोर्खा कपको आयोजक तमु समाज रहेछ, गोर्खा कपको आयोजक तमु समाज रहेछ, नौलो माया भन्ठानेको ए आफ्नै मायालु रहेछ नाचेको।
नमस्ते।
नमस्ते बहिनी, अनि हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकवृन्दको मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु।
यहाँले आफ्नो परिचय दिनुहोला प्लिज।
म मेजर लक्ष्मी प्रसाद गुरुङ हो। म पहिला सेकेन्डको हो र मेरो आखिरी मैले ब्रिगेडमा नोकरी गरेको 1996सम्म गरेर रिटायर भएर म जिआरयु गरेँ। अनि हालमा चाहिँ नेपालमा समाजसेवी, समाजतिर लागेको छु र म अहिले युकेको तमुदी युकेले मलाई भनौँ न स्थापना भएको पछि हाम्रो सुभाष गुरुङजी उहाँले मलाई चाहिँ नेपालमा एउटा कोअर्डिनेटर हुनुपर्छ, केही चाहियो भने यहाँ भनौँ न तमुदी युकेलाई के चाहियो भने नेपालको हामीलाई चाहिँ तपाईँको सहयोग चाहियो भनेर यो कोअर्डिनेटर जुन नयाँ पोस्ट क्रिएट गरेर अहिले म तमुदी युकेको नेपालको प्रतिनिधि भनौँ न गर्दैछु।
दाइ नमस्ते।
नमस्ते बहिनी।
आज गोर्खा कपमा यहाँ मैले यहाँलाई भेटेँ अनि यहाँ कतिपटक सहभागिता हुनुहुन्छ अहिले?
गोर्खा कपमा त प्रायः जस्तो वर्षैपछि आइन्छ भन्नु पर्यो होइन, किनभने यो एक त फुटबल मात्रै नभएर हामीले आफ्नो गाउँले साथीभाइ सबैलाई भेट्ने मौका पनि हो। त्यस कारणले गर्दा प्रायः जस्तो वर्षैपछि जस्तो आइन्छ।
जस अहिले नेपालको जुन दुःखद घडीमा अहिले यति बेला नेपाली मनहरू रोइरहेको छ र नेपाली आमा रोइराख्नु भएको छ, त्यसैले यहाँले पनि केही धेर थोरै सहयोग गरिराख्नु भएको छ होला अवश्य पनि। र नेपालमा भएका हाम्रा भूकम्प पीडितहरूलाई केही भन्नुहुन्छ कि केही यहाँको शब्दले पनि केही राहत मिल्न सक्छ?
हजुर बहिनी, thank you, धन्यवाद। अनि हामीले पनि जति पनि मैले सर्वप्रथम त आफ्नो विषयमा भन्नुभन्दा पहिला सर्वप्रथम मैले के भन्न चाहन्छु भने सबै हाम्रो विदेशमा बस्ने नेपालीहरूलाई के अनुरोध गर्न चाहन्छु भने व्यक्तिगत अथवा सामूहिक तर्फदेखि जसरी हुन्छ हामीले चाहिँ सहयोग गर्नु जरुरी छ, आर्थिक अथवा चाहिँ जुनै प्रकारले हुन्छ होइन। मैले हिजो मात्रै पनि के अरे हाम्रो यो टाउन सेन्टर एन्डोभरमा चाहिँ युनिफर्मको साथमा फन्ड रेज गरेको थिएँ। हिजो मात्रै हामीले 3000 उठायो, अनि त्यो प्रिभियस विकमा 2000 उठाएको थियो। अनि म चाहिँ अहिले हालमा के अरे आर्मी हेडक्वार्टरमा काम गर्छु। अनि आर्मी हेडक्वार्टरमा पनि हामीले चाहिँ यो रोइङ साइक्लिङ गरेर चाहिँ पैसाहरू उठाइरहेको छ। गर्दाखेरि चाहिँ त्यो हाम्रो गर्नुपर्ने हामीले मनले के अरे केसम्म गर्न सकिन्छ त्योसम्म चाहिँ हामीले चाहिँ मन ध्यान लगाएर गरिरहेका छौँ।
धन्यवाद।
हजुर, धन्यवाद बहिनी।
कुरा गर्ने क्रममा हामीसँग हुनुहुन्छ तमुदीको सल्लाहकार, उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you बहिनी। म उमेन्द्र गुरुङ हो, तमुदिको सल्लाहकार। तमुदिले आयोजना गर्ने तिनवटा मुख्य कार्यक्रमहरूमा गोर्खा कप, नेपाली मेला अनि ल्होसारमध्ये आज आयोजना गरिएको यो चाहिँ अब गोर्खा कप हो।
हजुर,
अनि यो गोर्खा कपको यस्तो रमाइलो दिनमा मलाई बोल्ने मौका दिनुभएकोमा हाम्रो BBN टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
Thank you, तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र केही कुरा सोध्न गइरहेको छु। अनि यहाँको अहिले तपाईँहरूले चाहिँ यो साल र प्रिभियस सालमा चाहिँ अलिकति केही फरक देखिराख्नु भएको छ कि?
अलिकति फरक छ। म 2006बाट नै कन्टिन्यू लगाइराखेको छु तमुदीमा।
हजुर
पहिलाको सालतिर यसको अलिकति लेआउट फरक थियो। यसको हाई स्ट्रिटहरू प्रायः जस्तो यतातिरको लाइनमा थियो भने यो साल चाहिँ प्रायः जस्तो मार्केटहरू यतातिर स्टलहरू उता राखिएको छ। अर्को चाहिँ यो साल चाहिँ विशेष गरेर 200 वर्ष पुगेको साल भएको भएर पनि विशेष उत्सव छ। अर्को नेपालमा यो पटक ठुलो भुइँचालो गएर अलिकति धन जनको क्षति भएको हुनाले धेरै ठाउँमा हाम्रो सङ्घ संस्थाहरूले राहत सङ्कलन गर्ने कामहरू मैले देखेँ। विशेष गरेर युथहरू, हाम्रो भाइ बहिनीहरू यो च्यारिटी कलेक्सन गरेर आफ्नो मातृभूमिलाई मद्दत गर्ने काममा जुटेको देख्दाखेरि एकदम खुसी लागेको छ।
यति बेला मेरो साथमा हुनुहुन्छ बेलायतका कार्यवाहक राजदूत तेजबहादुर छेत्रीज्यू र उहाँलाई के स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, हजुर, तपाईँलाई स्वागत छ, धन्यवाद।
प्रत्येक वर्ष गोर्खा कपमा यहाँ पनि सहभागिता हुनुहुन्छ होइन?
म पोहोर साल र अहिले यो चाहिँ दोस्रो पटक हो।
जुन तमुदी युकेले प्रत्येक वर्ष गर्नुहुने गोर्खा कप कस्तो लाग्छ यहाँलाई, केही बताइदिनुहुन्छ यहाँले आफ्नो मनको कुराहरू?
एकदमै म पोहोर साल पनि आएँ, अहिले पनि आएँ। एकदमै वास्तवमा खुसीको कुरो छ। बेलायतमा बसेर असाध्यै व्यस्त हुँदाखेरि पनि यति ठुलो स्केलमा चाहिँ तमुदीले चाहिँ यो गोर्खा कप गर्नुहुन्छ हरेक वर्ष। वास्तवमा यो ज्यादै खुसीको विषय हो र साथसाथै यस गोर्खा कपले खेलाडीहरूको हौसला, खेलाडीहरूको चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनुको साथसाथै अरू विभिन्न किसिमका एक्टिभिटिजहरू, चाहे त्यो संस्कृति जोगाउने कुरा होस् अथवा चाहिँ कला संस्कृति, भाषा भेष र आर्थिक उपार्जनका कुराहरू पनि छन् यहाँ, उहरू पनि छ, रेस्टुरेन्टहरू छन्। साथसाथै यङ यत्रो धेरै चाहिँ यङ पिँढीहरू, यङ्स्टरहरू हुनुहुन्छ, उहाँहरूको ठुलो सहभागिता मैले देखिरहेको छु। वास्तवमा त्यो खुसीको कुरो हो। यसले निकै नै देशप्रतिको माया, देशप्रतिको आफ्नो चाहिँ एउटा एकता चाहिँ प्रदर्शन गर्छ। र साथै मेरो आफ्नो एउटा सानो सुझाव चाहिँ के छ भने यहाँ चाहिँ साँच्चीकै विदेशीहरू पनि हुनुहुन्छ, तर जति हामीले चाहिँ अझै विदेशीहरूलाई संलग्न गराउनु पर्ने हो, लोकल ब्रिटिस कम्युनिटीलाई भनौँ न इङ्ग्लिसहरूलाई, त्यो चाहिँ त्यसतर्फ चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। अदरवाइज धेरै राम्रो छ त्यो चाहिँ।
हजुर, यति बेला गेस्टहरूसँगै कुरा गर्ने क्रममा अहिले मसँग हुनुहुन्छ हन्सलोको उपमेयर, त उहाँसँग कुरा गर्न गइरहेको छु गोर्खा कपकै बारेमा र केही कुरा गरौँ। अनि हजुरलाई आज कस्तो लाग्दैछ गोर्खा कप?
यो गोर्खा कप आउनु र यहाँ एउटा गेस्टको रूपमा आउनु भनेको एकदमै गौरवको कुरा हो।
हजुर
अनि यो एकदमै ठुलो अर्गनाइज पनि हो। अनि यो दुईवटा कुराले चाहिँ एकदमै गौरव छ र मान्छे यहाँ धेरै थुप्रिन्छ। त्यो चाहिँ हो। एउटा चाहिँ नाता आफ्नै एउटा गोर्खा भन्ने बित्तिकै चाहिँ लाहुरेहरूको उपस्थितिले धेरै यहाँ घेरिन्छ, गर्दाखेरि त्यसमा एकदमै राम्रो छ। अनि अर्को चाहिँ जुन चाहिँ अब तमुदिनले चाहिँ यो प्रोग्राम चाहिँ अर्गनाइज गर्ने हुनाले अब हामी गुरुङ जातिहरू प्रशस्त मात्रामा छन् र यसको बहुमत सङ्ख्यामा चाहिँ हामी यहाँ उपस्थित हुन पाउँदाखेरि बहुत गर्व लागेको छ।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद। र म अझै एउटा क्वेसन सोध्न गइरहेको छु। तपाईँ एउटा उपमेयर भएको नाताले, हन्सलोको एरियाको उपमेयरको नाताले एउटा म नेपाली, सम्पूर्ण नेपाली र नेपाली जनताको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो के गर्ने सोच बनाउनु भएको छ फ्युचरमा?
अब मेन गरी अब हामी यो मेयर उपमेयर भन्ने कुरो चाहिँ अब सम्पूर्ण के अरे गभर्मेन्टको लागि चाहिँ हामीले अगाडि बढ्ने होइन। हामी एउटा चाहिँ लोकल स्थितिको चाहिँ मेयर उपमेयर हुन्छ हरेक ठाउँमा।
हजुर
त्यो कारणले गर्दाखेरि विशेष गरी हाम्रो योगदान भन्ने कुरो लोकलकै कम्युनिटीको लागि हुन्छ। तर पनि अब ओभरअल मेजोरिटीमा चाहिँ म अब अहिले सबैभन्दा पहिला चाहिँ यहाँको उपमेयरको स्थितिमा अथवा पदमा म होल्ड गर्नु समर्थ भएको हुनाले चाहिँ बाहिरको अथवा युकेभरिका हाम्रा नेपालीहरूले पनि फोन गरेर मलाई सोधिरहेको छ। त्यो कारणले गर्दाखेरि मेरो मेन इरादा भन्ने कुरो चाहिँ के हो भने चाहिँ उहाँहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू आफै अगाडि बढेर आफ्नो समस्या चाहिँ अगाडि बढाउनु चाहिँ सक्षम हुनु पर्यो। अब मेरो तर्फबाट गर्ने भनेको हाम्रो नेपालीको लागि चाहिँ सर्वप्रथम हामीले हेर्ने भनेको नेपालीलाई बेनिफिटमा कसरी चाहिँ सजग गराउने, त्यो मेरो एकदमै प्रायोरिटी छ र म उहाँहरूलाई त्यसमा चाहिँ धेरै नै ज्ञान दिन चाहन्छु।
हजुर, पोस्टको लागि तपाईँलाई कङ्ग्रेचुलेसन दिन चाहेँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you very much. अब यहाँहरूले मलाई पनि यसरी इन्टरभ्यू लिनुभएकोमा के भन्नुभयो, यो BBN को लागि धेरै धेरै धन्यवाद। Thank you हजुर। हस्।
कुरा गर्ने क्रममा अहिले मेरो साथमा हुनुहुन्छ तमुदी युकेका प्रेसिडेन्ट सूर्य गुरुङ, रामचन्द्र गुरुङजी र उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। दाइ नमस्ते।
ए नमस्ते बहिनी।
जुन आज भव्यताका साथ एकदम सभ्यताका साथ जुन गोर्खा कप सुरु भइरहेको छ, यहाँ धेरै राम्रो कोअर्डिनेटरहरू गरिराख्नु भएको छ र यहाँको पहिलो वर्ष हो कि क्या होइन दाइ?
हजुर, यो मेरो पहिलो वर्ष हो र जति पनि एकदमै आज दिनले पनि साथ दिएको छ। र दोस्रो कुरो हाम्रो तमुदी युकेमा सल्लाहकारज्यूहरू र कार्य समितिका साथीहरू र अन्य आजीवन सदस्यज्यूहरूले पनि आफ्नो एकदमै समय दिएर भोलिन्टियर काम गरेर एकदमै सहयोग गर्नुहुन्छ। त्यही भएर चाहिँ तमुदी युकेले गरेको कार्यक्रमहरूमा जहिले पनि सक्सेसफुल हुन्छ।
जस नेपाली मेला होस्, तमुदीको प्रत्येक गोर्खा कप होस्, लोसार होस्, एकदम राम्रो राम्रो अर्गनाइज गर्नुहुन्छ नि दाइ।
हजुर, त्यो अवश्य बहिनी। हजुर,
जुन यो नेपालमा गएको डिजास्टर महाभूकम्पको बारेमा यहाँ तमुदीले कस्तो कस्तो सहयोगहरू गर्नुभएको छ दाइ?
हिजोसम्म करिब हामीले 52-53 हजार पाउन्ड तमुदी युकेले सङ्कलन गरिसकेका छौँ र आजको दिनमा के कति उठ्छ भन्ने कुरो त पक्का थाहा छैन। जे होस्, हाम्रो आमा समूह र मेरो छोरी लगायत भान्जा भान्जीहरूले चाहिँ सङ्कलन गर्दैछ र फेरि भोलिका दिनहरूमा पनि यो उठाउने क्रम चाहिँ जारी नै छ। सायद लाग्छ 70-80 हजारसम्म चाहिँ हामीले उठाउने लक्ष्य राखिएको छ, अझ बढी पनि हुनसक्छ।
दाइ, त्यो पैसा जुन यहाँले कुन संस्थाबाट पठाउने निर्णयहरू केही गर्नुभएको छ कि?
त्यो खासै हामीले अहिले डिसिसन केही पनि गरेका छैनौँ, तर हामीले चाहिँ एउटा सोच मात्रै के राखेका छौँ भन्दा नेपालमा जहिले पनि तमुदी युकेको नाम रहने, जस्तै स्कुल, बाटो घाटो, हस्पिटल यस्ता कामहरूमा लगाइयो भने, जुन एउटा इक्जाम्पल एउटा विद्यालय बनायो भने त्यो विद्यालय आजीवनसम्म रहने भयो। यो कसले गरेको भन्दा तमुदी युकेले। र तमुदी युकेलाई पनि साथ दिने अरू अरू सङ्घ संस्थाहरू र अरू कुनै चाहिँ एउटा पर्सनल रेस्टुरेन्टको व्यवसाय टोलीहरू हुनुहुन्छ, उहाँहरूको नाम समेत सम्पूर्ण त्यसमा जोडिन्छ। हजुर,
जस धेरै राम्रो गर्नुभएको छ तमुदी युकेले र दाइ अझै पनि धेरै राम्रो गर्नुहुनेछ, विश्वास, दृढ विश्वास छ हामीसँग। र आइन्दा दिनहरूमा तमुदी युकेको फ्युचर प्लानिङहरू के के छ दाइ?
आउँदो दिनहरूमा यही अगस्तको 30मा हाम्रो नेपाली मेला छ। यो चाहिँ संसारभरि छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई welcome छ। त्यसमा
अगस्तको कति तारिक या दिन डेट फिक्स भयो दाइ, भनिदिनु होला।
डेट फिक्स भएको अगस्तको 30, 30।
30।
हजुर,
दर्शकवृन्द यहाँहरू पनि आउनुहोला अगस्तको 30मा, नबिर्सिकन नेपाली मेला आउनुहोला भन्न चाहन्छौँ हामी।
धन्यवाद बहिनी।
र दाइ अब जे होस् यहाँको कार्यकाल अवधिमा के के गर्ने प्लानहरू गरिराख्नु भएको छ?
मेरो खास चाहिँ सोचाइ चाहिँ तमुदी युकेको भवनलाई मोर्गेज फ्री गराउने र दोस्रो कुरो आजीवन सदस्यहरूको सङ्ख्या वृद्धि गर्ने हो, लक्ष्य राखेको हो। तर अहिले यहाँ के भयो भन्दा नेपालमा जुन किसिमको भूकम्प विनाशकारी भएको कारणले गर्दाखेरि अलिकति ध्यान चाहिँ अलिकति होइन धेरै 100मा 100% नै त्यतातिर हामी फोकसमा छौँ। र यतातिर चाहिँ तमुदी युकेको घरलाई फ्री बनाउने र आजीवन सदस्यहरूलाई बढाउने भन्ने कुरोमा चाहिँ हामी धेरै पछि परिराखेका छौँ। किनकि अब अहिले गर्नुपर्ने नै त्यही नै छ। हामीले एउटा मानवको नाताले र हामी विदेशमै बसे पनि युकेमै बसे पनि नेपालको लागि चाहिँ हामी हाम्रो जन्मेको नेपाललाई गर्नु छ हामीले। त्यसले गर्दाखेरि हाम्रो ध्यान चाहिँ त्यतातिर गइरहेको छ।
भूकम्प पीडितलाई जुन यहाँबाट राहत पठाउनुहुन्छ नि, हो सही व्यक्ति र सही भूकम्प पीडितहरूले पाउनुहुन्छ जस्तो लाग्छ त यहाँलाई विश्वास?
हजुर, अवश्य। सकेसम्म हामी आफै नै पनि जान्छौँ। तमुदी युकेको म लगायत मेरो आफ्नो टिम नै जाने विचारमा छौँ। यदि नगए पनि त्यो सही ठाउँमा चाहिँ सदुपयोग हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु।
धन्यवाद दाइ, हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आइन्दा दिनहरूमा तमुदीको धेरैभन्दा धेरै प्रगतिको भएको देख्न चाहन्छौँ।
धन्यवाद बहिनी, यहाँहरूले पनि सहयोग गरिदिनुहोस्, त्यही नै छ सबभन्दा मेन कुरो त मिडिया नै हो। मिडियाले पनि सहयोग गरिदिनुहोस् र अन्य सम्पूर्ण संसारभरि छरेर रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तमुदी युकेले गरेको कार्यक्रमहरूलाई सहयोग गरिदिनुहोस्, यही नै म अपेक्षा गर्दछु। धन्यवाद।
भन्दाखेरि हामीले सदा जस्तै यस साल पनि केही तपाईँहरूलाई मनोरञ्जनको लागि आकर्षक डान्स प्रेजेन्ट गर्न गइरहेका छौँ। पहिलो हाम्रोमा हुनेछ कल्चरल डान्स गोर्खा कपालमा भन्ने गीतमा, र सेकेन्डमा हाम्रो जब फाइनल हुन्छ त्यसको हाफ टाइममा फेरि हामीले फेमस डान्स खुकुरी डान्स तपाईँहरूलाई प्रेजेन्ट गर्नेछौँ।
गोर्खा कपमा भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, मन परेको मायालुलाई हे भेटियो मायालुलाई गोर्खा मेलैमा। भेटियो मायालुलाई गोर्खा मेलैमा।
भेट्यो आज मायालाई युके गोर्खा कपमा, भेट्यो आज मायालाई युके गोर्खा कपमा, मन परेको मायालाई हे भेटियो मायालाई गोर्खा मेलैमा, भेटियो मायालाई गोर्खा मेलैमा।
गोर्खा कपको आयोजक तमु समाज रहेछ, गोर्खा कपको आयोजक तमु समाज रहेछ। नौलो माया भन्ठानेको हे आफ्नै मायालु रहेछ नाचेको, आफ्नै मायालु रहेछ नाचेको।
फुटबलको मैदानमा बल गुडेको छ, फुटबलको मैदानमा बल गुडेको छ, तिम्रो माया उस्तै छ, हे मेरो मनमा तिमी भुलेछ, मेरो मनमा तिमी भुलेछ।
भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, भेट्यो आज मायालुलाई युके गोर्खा कपमा, मन परेको मायालुलाई हे भेटियो मायालुलाई गोर्खा मेलैमा। भेटियो मायालुलाई गोर्खा मेलैमा। भेटियो मायालुलाई गोर्खा मेलैमा। भेटियो मायालुलाई गोर्खा मेलैमा।
Of Rushmoor Borough Council, Diane Bedford, Nepalese Ambassador Mr. Tej Bahadur Chetri, President of Tamudi UK, distinguished guests, ladies and gentlemen. On behalf of Tamudi UK and myself, first of all, welcome to the Gorkha Cup, although it's late, and I hope you are all enjoying the day today. Thanks for coming. As always, we could not make an event such as this happen if it wasn't supported by yourself and all Nepalese community all around the UK. I would especially like to thank Mr. Chandraman Gurung and his son Dipendra Gurung from Aldershot For kindly donating first prize for the team, 1,500 pound, and also to Alan Pandey, MD of Asmita and Associated Limited from Plumstead, for kindly donating second prize, 750 pound for main competition. I would also like to thank and my sincere appreciation to all my committee members or working group of Gorkha Cup, and more importantly, all the volunteers from Tamudi UK and their hard work in making this event happen.
Seeing the final, which will be quite exciting. I'm in the front row, so I'll be able to see what's going on. So thank you very much for that. And it's really good to see so many people here enjoying themselves really today. And it's lovely to be with you. So thank you for inviting me. Enjoy the rest of the day. And it's good to know that the money is going to the Nepalese disaster we've had, which is, I think, disturbed us all. So I'm glad for that. Thank you very much. Thank you.
Thank you very much making it here, Madam Mayor. Now, I would like to request Acting Ambassador of Nepal to the United Kingdom, Mr. Tej Bahadur Chhetri, say a few words, please.
Thank you so much,
Worshipful Mayor of Rushmoor Borough Council, Councillor Diane Bedford, His Excellency, Acting Ambassador of Nepal to the United Kingdom, Mr.
Organizing Committee, Chairman of Tamudi UK, Worshipful Mayor, distinguished guests, friends of media,
Tej Bahadur Chhetri, distinguished
football players, referees, ladies and gentlemen, Namaste. I am delighted to be here today with you all in this wonderful event. On behalf of the Embassy of Nepal and myself, I would like to thank Tamudi UK for inviting me for the Gorkha Cup 2015 and giving me express to say a few words. We are all aware that today Gorkha Cup has become a huge platform to all Nepalese people, who is not only showcasing players' performance, talent, skills, but also promotes Nepali culture, tourism and arts in the UK. It has played a vital role in contributing towards society and economic activities since its established. The Gorkha Cup not only limits its audience to the Nepalese community, but also manages to reach out of the greater British community. As thousands of people around the UK and many teams from around the world have participated in this tournament, it has also become a platform to the youngster to meet other people and a place where different ethnic groups and families come together. As we all know, an event of this dimension cannot happen overnight. The wheels starts rolling months in advance. It requires meticulous planning, coordination and execution, and an eye for every detail. I am extremely confident that this Gorkha Cup will not only help Nepalese communities come together to encourage more unity, but also assist in the social integration of the Nepalese diaspora based in the UK into the British society through this universal sport.
Mr. Ramchandra Gurung, thank you.
धन्यवाद तमुदी युकेका महासचिवज्यू। Today chief guest Mayor of Rushmoor Borough Council Diane Bradford, Nepali राजदूतावासका कार्यवाहक राजदूत श्री तेजबहादुर छेत्रीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, तमुदी युकेका भूपू अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, आजीवन सदस्यज्यूहरू, साथै खेलाडी दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य खेलप्रेमी सम्पूर्ण दर्शक बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले जुन किसिमको आजको तमुदी युकेले गरेको गोर्खा कपको आयोजनामा आफ्नो अमूल्य समय दिएर सहभागी भई तमुदी युकेले गरेको कार्यक्रमलाई सफल पारिदिनु भयो, त्यसको लागि तमुदी युकेको अध्यक्षको हैसियतले र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यही आउँदो अगस्तको 30मा हुने गरेको नेपाली मेलामा पनि यहाँहरू यसरी नै सहभागी भई तमुदी युकेले गरेको कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा पहिलो पुरस्कार दिनुहुने समाजसेवी चन्द्रमान गुरुङज्यू, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै दोस्रो पुरस्कार दिनुहुने एलन पाण्डेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँहरू मात्रै नभइकन अन्य महानुभावहरूज्यूबाट पनि पाउँछु भन्ने मैले पूर्ण आशा र विश्वास लिएको छु। र पत्रकार बन्धुज्यूहरूलाई जुन किसिमको सहयोग गर्नुभएको छ त्यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुदी युकेको तर्फबाट यहाँहरूलाई आगामी दिनहरू, आज मात्र नभइकन आगामी दिनहरूमा पनि तमुदी युकेले गरेका कार्यक्रमहरूमा सहभागी भई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दै अन्तमा म सर यस घुम्ने क्रममा कार पार्किङमा जुन किसिमको एकदमै दुःख गर्नुभएको छ हेमसार इकाइका अध्यक्ष उत्तर गुरुङज्यू र वोकिङ इकाइका अध्यक्ष शेरकाजी गुरुङज्यू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अन्य इकाइका अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यसरी नै यहाँहरू तमुदी युकेले गरेका कार्यक्रमहरूमा सहभागी भई सफल पारिदिनुको लागि हार्दिक अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद अध्यक्षज्यू। आदरणीय महानुभावहरू, हामीले अब केही अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसकारण केही क्षण हामी यहाँ अन्य कुराको व्यवस्था गर्ने समयमा एकछिन ब्रेक जस्तो हुनेछ, धैर्य धारण गर्नुहोला। धन्यवाद।
आधा सँगै जिउला।
यति बेलाको क्रममा मसँग हुनुहुन्छ तमुदी युकेका उपाध्यक्षज्यू र उहाँलाई केही क्वेसन गर्न गइरहेको छु। र म उहाँलाई एउटा क्वेसन के गर्न चाहन्छु भने, उपाध्यक्षज्यू, यस्तो समस्या छ होइन, नेपालमा अहिले धेरै समस्या छ र युकेको नेपाली कम्युनिटीहरूमा पनि धेरै समस्या भइरहेको छ र यस्तो बेलामा पनि तपाईँहरू चाहिँ सक्सेस हुनुभएको छ होइन, सक्षम हुनुभएको छ यो गोर्खा कपको लागि। यसको लागि के कस्तो दुःखहरू गर्नुभएको छ र कसरी म्यानेज गर्नुभएको छ केही भनिदिनु न यसको बारेमा।
नमस्ते। यस बेला बिबिएन टेलिभिजन हेरेर बस्नुभएका विश्वका तमाम श्रोताहरूमा, दर्शकहरूमा म तमुदी युकेका वरिष्ठ उपाध्यक्ष ज्ञान गुरुङको तर्फबाट हार्दिक अभिवादन गोर्खा कपको यस खेल मैदानबाट। र अहिले हामी सबैको मुटुमा एउटा ठुलो घाउ बल्झेको छ, आफ्नो मातृभूमि एउटा शोकले विवश भएको छ र दैवी प्रकोपले नेपाललाई चाहिँ छोएको छ। यस्तो परिस्थितिमा यसरी हामीले कार्यक्रम नगर्नुपर्ने हो, तर पनि यो गोर्खा कप बेलायतकै नेपाली डायस्पोरामा, नेपाली समुदायमा एउटा ठुलो इभेन्ट र यहाँको ब्रिटिस जुन यहाँको लोकल ह्याम्पसायरको क्यालेन्डरमा पनि एउटा वार्षिक क्यालेन्डरमा चाहिँ कायम भएको हुनाले हामीले यसलाई चाहिँ रोक्न सकेनौँ। र यसको मतलब के हो भने हामीले दुःखलाई, शोकलाई एउटा शक्तिमा परिणत गर्नुपर्छ। मानव भएपछि हामीले सङ्घर्ष गर्नुपर्छ र अहिले देशको परिस्थितिलाई हामीले चाहिँ एउटा सक्षम नागरिकको हिसाबले, एउटा शैक्षिक नागरिकको हिसाबले, एउटा सक्षम समुदायको हिसाबले र सक्षम समाजको हिसाबले मद्दत गर्नुपर्छ भन्ने हेतुले यो कार्यक्रमलाई तयार गऱ्यौँ र सबैको सहयोगले यो सफल पनि भयो। र विगतको दिनमा हामीले उठाएको पैसाहरू च्यारिटीमा चाहिँ हामीले लगानी गरेका थियौँ भने यो वर्षमा हामीले चाहिँ नेपालको दैवी प्रकोप भूकम्पलाई दिने जुन एउटा अठोट गरेका छौँ र त्यही कुरोलाई ध्यानमा राखेर हामीले गोर्खा कपको तयार गऱ्यौँ र सफल पनि गरे जस्तो मलाई अनुभव भइरहेको छ।
हजुर, thank you so much for the information.
Thank you BBN स्टुडियोलाई, BBN टेलिभिजनलाई र यहाँका सम्पूर्ण स्टाफहरूलाई।
हजुर, thank you, thank you.
Please.
Signals, QG Signals Blue versus Reading United. Queen's Gorkha Signals is in blue. The teams are jersey number 14, Gyanendra Rai, jersey number 5, Suman Gurung, jersey number 15, Satyan Chetri, jersey number 9, Avinash Gurung, jersey number 10, Kumar. श्रोतावृन्द, खेल सुरु हुनु लागिरहेको छ। मेरो दायाँपट्टि सेतोमा रेडिङ युनिटी छ भने बायाँपट्टि ब्लूमा रोयल गोर्खा सिग्नल्स। तपाईँहरू सबैले सुन्नुहुन्छ? बल चलिसकेको छ। White number jersey number 10, jersey number 10 Signals खुट्टामा जर्सी नम्बर 22लाई पास गरेको छ र विङबाट नम्बर 17ले उहाँले फेरि ब्याक पास नम्बर 10लाई दिएको। नम्बर 10 सोनाम राई, जर्सी नम्बर 8 जर्सी नम्बर ज्ञानेन्द्र राईलाई पास गर्यो। ज्ञानेन्द्र राईले विङबाट फेरि जर्सी नम्बर रेडिङ युनाइटेड व्हाइटले अगाडि बढाउने कोसिसमा आउट भएको छ र यो रेडिङ युनिटीको थ्रो इन भइसक्यो। डी एरियामा बल गइरहेको छ तर डिफेन्डरको खुट्टामा लागेर अहिले छिनाछाप्टी भइरहेको छ र फेरि ब्लूले त्यो बललाई क्लियर गर्न सफल भएको छ। फेरि पनि गोर्खा सिग्नल्सको डिफेन्सको लाइनमा डिफेन्सले फेरि लामो क्लियर गर्न सकेको तर बाउन्स भएर फेरि पनि व्हाइट रेडिङको खुट्टामा, रेडिङबाट मिस पास भएर ब्लूले 15 नम्बरले चाहिँ ट्याकल गरेर अहिले फेरि गोर्खा सिग्नल्सको नाममा आउट थ्रो इन भइसकेको छ र नम्बर 2ले अगाडि बढाउँदैछ बललाई, त्यसलाई बललाई पास गर्न प्रयास गर्नु हुँदा नम्बर 10ले त्यसलाई बाहिर फालिदियो र अहिले बल आउट। नम्बर 15 गोर्खा सिग्नल्सबाट बल थ्रो भएको छ, अहिले माथि पुगेको छ तर रेफ्रीले बल रेडिङ युनाइटेडको नाममा अगाडि बढ्ने सङ्केत। Check one. It is a very powerful weapon that Gorkha carried during the war. This was very actively used during the First World War and Second World War. Thank you. सबैले ताली बजाएर उहाँलाई धन्यवादको स्वरूप ताली बजाइदिनु हुन अनुरोध गर्दछु। Well done to RGR.
Crystal Vision विवाह, इभेन्ट्स, सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् Crystal Vision 0770 372 2703। Crystal Vision.
Capturing moments and memories.
दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ, भर्खरै यहाँहरूले देखिसक्नुभयो खुकुरी डान्स। त्यस कारणले मैले उहाँहरूसँग केही कुरा गर्न मन लागिराख्यो अनि त्यस कारणले आउनुहोस् उहाँसँग। भाइ नमस्ते।
हजुर नमस्ते।
हजुर, भाइहरूको भर्खरै खुकुरी डान्स देखियो। यो नाच त जे होस् पल्टन घरमा धेरै पहिलादेखि त नाचिराख्ने हो र भाइ यो पहिलो पटक हो कि पहिला पनि देखाउनु, प्रत्येक वर्ष देखाउँछ? तपाईँहरूको सहभागिता कति पटक हो यो?
यो चाहिँ हाम्रो अहिले पहिलो पटक हो र योभन्दा अगाडि चाहिँ हामीले अब क्याट्रिकमा भनौँ न रेगुलर ट्रेनिङमा चाहिँ यो यस्तो डान्स किसिमको चाहिँ धेरै ठाउँमा गएर पर्फर्म गरेको थियो र अहिले यो गोर्खा कपमा चाहिँ हाम्रो यस फर्स्ट टाइम हो।
जे होस् नयाँ नयाँ भाइहरू आउनुहुन्छ, नयाँ नयाँ भाइहरूले पुरानो गुरुजीहरूलाई जे होस् रिले गर्नुपर्छ होइन? यो कस्तो लागिरहेको भाइ?
हजुर, मलाई यो एकदम फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स हो। त्यो एकदम अब यत्रो ठुलो क्राउडकोमा भनौँ न सबै अब यत्रो नेपालीहरूले फर्स्ट यत्रो क्राउड फर्स्ट टाइम देखेको त अब आफ्नो नेपालीहरूको अगाडि खुकुरी डान्स पर्फर्म गर्नु पाउँदा मलाई एकदम गर्व लागेको छ।
कतिको गाह्रो हुन्छ भाइ यो खुकुरी डान्स, त्यो यति गरुङ्गो हुन्छ होइन?
हजुर, सुरु सुरुमा चाहिँ गाह्रै हुन्थ्यो, तर बेसिकली पछि अब युज टु भइसकेपछि चाहिँ अब सजिलो लाग्छ।
धन्यवाद भाइ।
हजुर, thank you. हुन्छ।
दाइ नमस्ते।
नमस्कार
दाइ, जे होस् 2015 को गोर्खा कप कस्तो लागिरहेको छ दाइलाई?
बहिनी, एकदमै रमाइलो भइरहेछ। सर्वप्रथममा त बिबिएनलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई यो बोल्ने मौका दिनुभयो। अनि आज मौसमले पनि हामीलाई एकदमै साथ दियो, किनभने पानी पर्छ कि भन्ने हाम्रो फोरकास्ट अनुसार चाहिँ नि पानी पर्ने थियो, तर अहिले पानी परेको छैन। गर्दाखेरि मौसमले पनि साथ दियो अनि सम्पूर्ण अब दर्शकहरूले पनि साथ दियो, गर्दाखेरि सबै कुरा मिलेको छ अनि मलाई एकदमै रमाइलो लागिरहेछ।
दाइ, यो नेपालमा भइरहेको जुन भूकम्प पीडितहरूलाई जुन सहयोगको लागि यहाँहरूको हात कस्तो गरी अगाडि बढाउनु भएको छ दाइ यहाँबाट?
आफ्नो आफ्नो स्थानबाट चाहिँ हामी सबैले सहयोग गरिरहेका छौँ। विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ नि म अब तमुधीको पनि अब सल्लाहकारको हिसाबले अब तमुधीबाट पनि हामीले गरिरहेका छौँ। विशेष गरेर त म अहिले बिसिसियुकेमा निकै आबद्ध छु अनि हामीले बिसिसियुकेबाट चाहिँ नि धेरै सहयोगहरू हामीले गरे जस्तो लाग्छौँ, किनभने त्यसबाट चाहिँ नि हामीले निकै ठाउँहरूमा चाहिँ नि हामीले पैसा पनि पठायौँ अनि राहतहरू पनि हामीले वितरण गऱ्यौँ। विशेष गरेर त हामीले हाम्रो सफलता भनेको के थियो भने हामीले चाहिँ 18 जना डक्टर अनि नर्सेसहरूलाई चाहिँ नि हामीले बिसिसियुकेले पैसा तिरेर उहाँहरूको एयरफेयर तिरेर चाहिँ नि हामीले नेपाल पठाउन सक्यौँ र उहाँहरू चाहिँ 2 हप्तासम्म नेपालमा उहाँहरूले आफ्नो जुन चाहिँ नि डक्टरी क्षेत्रको जुन उहाँहरूको थियो, उहाँहरूले चाहिँ नि ठाउँ ठाउँमा गएर सेवा गर्ने चाहिँ नि उहाँहरूले जे होस् मौका पाउनुभयो। त्यो चाहिँ नि हाम्रो बिसिसियुकेको अनुदान थियो।
रिता गुरुङ कहाँ जानु? ए हजुर, लगाइदिनुहोस्, लगाइदिनु उहाँ जल्दी। 1,300 sterling pound. Well done. Well done. Thank you very much and keep up the good work. Now I
Hong Kong 40, ल हङकङ 40 छिटो आउनु पर्यो। Hong Kong 40 next line up छिटो।
आधा जीवन त्यसै बित्यो, आधा सँगै जिउला। आधा जीवन त्यसै बित्यो, आधा सँगै जिउला। छुट्ने छैन माया, दुःख जति आफै राखे तिमीलाई खुसी दिउँला।
Hong Kong 40, if you are around, please line up us. Anybody can represent them to receive the prize, please. तपाईँहरूको सबै टिम छ।
तिम्रो लागि हाँस्दै आगो छुन सक्छु म, तिम्रो लागि हाँस्दै आगो छुन सक्छु म।
Now I would like to call forward Major David Thomas to present the check of second prize, 500 pounds. Major David Thomas, please.
मिलनले छोप्छ क्या सबलाई। मिलनको सेतो कपाल देखाएपछि हामी चिन्छ नि, रङ लगाएको पनि नपुग्यो।
Now, the winner, veteran winner for 2015 Gorkha Cup is Kent FC. Please, and present the prize, Ambassador Nep.
साथै जुनी तिम्रै पनि लिउँला जन्म लिउँला।
हो
साथै जुनी तिम्रै पनि लिउँला जन्म लिउँला।
हो नि, कमसेकम प्रोग्राम हुन्छ, पैसा पाइन्छ।
आधा
आफ्नो कुरा सुन्छ कि हामी कुरा सुन्छ?
छुट्ने छैन माया।
Thank you very much, तपाईँलाई। To present the check, I would again like to call forward Major David Thomas to present the winner check of 750 pounds. Team captain, please come forward and receive the check.
हामीलाई नछेपाउनु हौ मालिक। गोर्खा च्यानलमा एभरेस्ट टाइमको पो आयो त लोगो त भएन।
Thank you very much, sir. Highest scorer for the veteran group is from Kent FC, Mohan Rai. To present the trophy, I want to call forward our founder chairman, Mr. Min Bahadur Tamang, Min Prasad Tamang, top scorer for veteran category. The man of the match, which was decided by a panel of judges, again from Kent FC, Mr. Mohan Rai. Thank you very much, तपाईँलाई. Thank you very much, Minju. To call forward our president, Mr. Surya Gurung, to present the trophy for the runners-up, sorry, winners of Gorkha.
I would like to call forward the Mayor of Rushmoor Council. Runners up, please come forward to receive your trophy. Sorry, the winner team is Reading FC. Runners up. Well done, bhai.
रिडिङको भयो
Thank you very much. Now I would like to call forward Mayor again to present the final prize for the winner is Queen's Gorkha Singles. Please come forward and receive your trophy. Any player or Sahara represented? Any player from Sahara? Ravi Rai. Check and the certificate to the winner. Thank you very much, sir. Thanks. Now finally, 2015 winner, Queen's Gorkha Singles. Thank you very much, sir.
दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ गोर्खा कपका सेकेन्ड विनर रिडिङ युनिटीका क्याप्टेन भाइ। भाइ नमस्ते।
नमस्ते दिदी।
जे होस् अहिले सेकेन्ड हुनुभयो, कस्तो लागिरहेछ?
प्राउड, केटाहरूले राम्रै खेलेको थियो होइन, तर अभियसली सेकेन्ड आउन त त्यति साह्रो राम्रो त होइन, तर हामी सबै we work hard. अब सेकेन्ड is right होइन, तर we want to win, तर भए पनि केटाहरू राम्रो खेल्यो, सबै प्राउड छ। अन्त यहाँ that's all I can say होइन, क्याप्टन प्राउड छु म।
32वटा ग्रुपमा जे होस् सेकेन्ड आउनु पनि धेरै राम्रो कुरा हो, धेरै not to bad. अनि त्यो जे होस् यहाँले सेकेन्ड पुरस्कारहरू पनि पाइसक्नुभयो र आइन्दा दिनहरूमा पनि अझै योभन्दा नेक्स्ट इयरमा चाहिँ राम्रो गर्नु होला भन्न चाहन्छु।
हजुर, we always looking to improve. अब नेक्स्ट इयरमा होपफुली अब हामी ट्रेन गर्छु, हामी जहिले ट्रेन गरिरहेको छ होइन, हार्डवर्क गर्छु अनि होपफुली नेक्स्ट इयर होइन जित्नु सक्छ।
धन्यवाद भाइ।
हजुर।
Present a check of £500 to Rushmoor Borough Council to the Mayor. Thank you very much for your charity. This charity, we would also like to present a check of £500 to Gorkha Welfare Trust. Therefore, I would like to call forward Captain Prakash Gurung, if he is around, please.
दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ 2015 गोर्खा कपका विनर क्विन्स गोर्खा सिग्नलका टिम क्याप्टेन भाइ नमस्ते।
नमस्ते दिदी,
भाइ नाम यहाँको परिचय पाऊँ।
मेरो भूपाल गुरुङ। हजुर,
भाइ अहिले 2050 को विनर हुनुभयो, कस्तो लागिरहेछ, अनुभव बताइदिनु होला।
अब जित्दा त सबैलाई खुसी लाग्ने हो होइन, तर हाम्रो खेलाडी सबैले राम्रो खेल्यो, एकदमै दुःख गर्यो। तपाईँले बिहानको के अरे 9 बजेबाट अहिलेसम्म गर्दाखेरि हामीले जम्मा जम्मी 8वटा गेम खेल्यो। 8वटा गेममा जस एउटा पनि गेम हारेन, सबै जित्यो, एकदम खुसी लागिरहेको छ।
जे होस् अब यो सिलहरू चाहिँ अब रनिङ नेक्स्ट इयर पनि अझै जित्ने जे होस् कोसिस गर्नु होला।
हजुर, त्यो चाहिँ अवश्य हुन्छ दिदी। अब एभ्री टाइम खेल्न आउँदा त जित्छु भनेर आउँछ के अरे, घरि जित्छ घरि जित्दैन। हामीले यो चाहिँ जस निकै वर्षपछि जित्यो योपालि चाहिँ।
कति लामो समयसम्म ट्रेनिङ गर्नुभएको थियो भाइ?
सिग्नल्समा चाहिँ हाम्रो अब जियोग्राफीले चाहिँ एकदम डिफ्रेन्ट लोकेसनमा बसेको हुन्छ, त्यही भएर चाहिँ ट्रेनिङ चाहिँ हिजो आफ्टरनुनमा एकछिन भेला भएर त्यो गरेको त्यति नै हो।
जे होस् राम्रो टिम थियो यहाँहरूको, 32वटा टिममा फर्स्ट विनर हुनु चाहिँ धेरै राम्रो कुरा हो भाइ। आइन्दा दिनहरूमा चाहिँ यस्तै जे होस् सेकेन्ड टाइम थर्ड टाइम गएर सिल लैजानु होला भन्ने अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर दिदी, thank you very much, तपाईँको बोली हामीलाई पुगोस्। Thank you.
धन्यवाद भाइ। नमस्ते।
Namaste.
How you feeling today in Gorkha Cup?
It was marvelous in every meaning. I'm Hungarian. We call ourselves Magyars. It's thought to be a far link between Magyars and Magars. A Nepalese linguist says that's 30-some percent lexical similarities. That raised my interest. But I came here to see the Gurkha community for another reason as well, because I'm going to establish a school for them. This day was marvelous in every meaning. As you see my daughter's face with a Nepali flag, and we've learned some Nepali words. Yes, Nepal, as we know, it's a kind of writing. It's a Devanagari. And today we tried food, Nepali food. We've spoken to so many people. We gave a lot of gifts for the earthquake victims, and we discovered an awful lot about Nepal. It was marvelous in every meaning. I'm not a very big football fan, but I enjoyed it in total.
You like Nepali food?
Yes, very much so, very much so. Roti is one of my favorites. She likes something better. We tried momo as well.
You like momo?
Yeah.
Yeah. Thank you.
Thank you very much. Thank you.
दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले हेरिसक्नुभयो 2015 को गोर्खा कप र गोर्खा कपको स्थलगत रिपोर्टको साथमा क्यामेरा पर्सन हुनुहुन्छ बिसन गुरुङ र म निरा पिजी। अर्को वर्षसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद।